भ्रष्टाचारीहरूको लागि यो खतराको घन्टी हो, चुनाव गर्नको लागि यो चाहिँ बडो चाहिँ आत्मीय र चाहिँ मनोभाव बुझेको घन्टी हो। यो घन्टी त मैले मन्दिरमा पनि देखेको थिएँ, देखिरहेको छु, हामी सर्वत्र देख्छौँ। रवि लामिछानेजीको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ, योभन्दा सम्भवतः 25-26 वर्ष अगाडिदेखि हामी सँगै कुनै रेडियो कुनै टेलिभिजन मार्फत सँगै सहयात्रा गरेको, मभन्दा अलिकति उमेरले र धेरै अनुभवले उहाँ सिनियर हो, अनुभवी हो। मैले घन्टी बजाएको चाहिँ फागुन 21 मा हामीले कुनै पनि हालतमा चुनाव गर्नुपर्छ है भनेर सरकारको प्रवक्ताले चुनाव गर्नका लागि यो घन्टी बजाएको म तपाईँलाई जानकारी गराउँछु।
रवि लामिछानेसँगै सहकार्य गर्ने सङ्केत कतिको छ, तपाईँको तयारी कतिको छ?
उहाँसँग हामीले विगतदेखि सँगै सहकार्य गरेको हो, साथी हो, उहाँ चाहिँ नि महत्त्वपूर्ण व्यक्तित्व हो, त्यो यहाँहरूलाई भन्नै परेन। हामीले जसरी पनि फागुन 21 मा चुनाव गराउनु छ, सुशासन कायम गर्नु छ र भ्रष्टाचार नियन्त्रणको लागि कदमहरू चाल्नु छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हामीलाई असफल हुने छुट छैन, सफल हुने छुट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जान्छ भन्ने स्पष्ट सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको थियो। उहाँहरूले घन्टी बजाऊ भन्नुभयो। म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री फागुन 21 मा चुनाव गर्नु छ, सुशासन कायम गर्नु छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ र अहिले एक हिसाबले भन्यो भने राजनीतिक अथवा चाहिँ नि सामाजिक अथवा व्यक्तिगत हिसाबले उहाँको होराइजन क्षितिज एकदमै फराकिलो छ। हामीले आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर प्रस्ताव गरिएको फागुन 21 को निर्वाचनको सन्दर्भमा एकदमै महत्त्वपूर्ण छलफल गर्यौँ। यहाँहरूलाई जानकारी नै छ, जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकारले प्राप्त गरेको तीनवटा महत्त्वपूर्ण म्यान्डेटहरू, एउटा फागुन 21 मा हामीले जसरी पनि चुनाव गर्नु छ, अर्को सुशासन कायम गर्दै सरकार अगाडि बढ्नुपर्ने अवस्था छ र साथमा भ्रष्टाचार नियन्त्रणको लागि सरकारको तर्फबाट आफ्नो तर्फबाट कदमहरू चाल्नु परिरहेको अवस्था छ। यसमध्येमा एउटा महत्त्वपूर्ण म्यान्डेट फागुन 21 को निर्वाचनको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हामीले आज महत्त्वपूर्ण र गहन छलफल गरेका छौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद पनि दिएका छौँ कि यो निर्वाचनको मिति तोकिए लगत्तै पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जान्छ भन्ने स्पष्ट सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको थियो र त्यही सन्देशमा अडिग रहँदै अहिलेसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनको बाटोमा अगाडि बढिरहेकोमा हामीले धन्यवाद भनेका छौँ। साथमा यहाँहरूलाई जानकारी गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी मार्फत सन्देश पनि दिनुभएको छ कि सरकारले अहिले निर्वाचनको तयारी जे जसरी गरिरहेको छ यसको म उच्च प्रशंसा गर्छु भनेर चाहिँ नि सभापति रवि लामिछानेले भन्नुभएको छ र त्यही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले दोहोर्याउनु भएको छ र सरकारले गरिरहेको कामको उहाँहरूले पनि प्रशंसा गर्नुभएको छ। यसको लागि म सभापति रवि लामिछाने साथमा सम्पूर्ण पदाधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यो बीचमा हामीले एउटा के नयाँ अभ्यास चाहिँ सुरु गरेका छौँ भने सरकार भनेको सिंहदरबारमा मात्रै रहनुपर्छ भन्ने होइन र चुनावको सन्दर्भमा पनि उहाँहरूलाई हामीले यो 2 महिना 2.5 महिनाको बीचमा पटक पटक हामीले बोलाएका छौँ। सर्वपक्षीय, सर्वदलीय मुख्य राजनैतिक दलहरूको बीचमा र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको बीचमा पनि हामीले दुई पक्षीय र बहुपक्षीय छलफलहरू हामीले पटक पटक गऱ्यौँ। तर यसपटक हामीले के चाह्यौँ भनेदेखि निर्वाचनको वातावरण बनाउनको लागि हामी पनि स्वयं मुख्य राजनैतिक दलहरूकोमा जानुपर्छ भनेर हामीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनमत पार्टी लगायतका मुख्य राजनैतिक दलहरूको कार्यालयमा गएर निर्वाचनको वातावरण बनाउन हामीले चाहिँ नि कोसिस गरेका छौँ। र हामीलाई के विश्वास भएको छ भने यसरी राजनैतिक दलहरूको कार्यालयमा जाँदाखेरि अहिले निर्वाचनको वातावरण बनेको छ र उहाँहरूसँगको भेटघाटले हामी उत्साही भएका छौँ र सरकारलाई अझै बढी पहल पुगेको महसुस गरेका छौँ। र मैले यहाँहरूलाई भन्दै आएको छु, अब मुलुक निर्वाचनको महोत्सवमा, निर्वाचनको महायज्ञमा अगाडि बढिसकेको छ, होमिएको छ। अब फागुन 21 गते निर्वाचन हुन्छ र यो सन्देश यहाँहरूले पनि सर्वत्र दिनको लागि म अनुरोध गर्दछु।
मन्त्रीज्यू, अघि आउने बित्तिकै घन्टी बजाउनु भयो, घन्टी बजाउने हतारमा त होइन कतै? कार्यालयमा प्रवेश गर्ने बित्तिकै घन्टी बजाउनु भयो, के हो यो चाहिँ?
यो प्रश्न प्रायोजित होइन है।
होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइराख्दाखेरि मलाई चाहिँ नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मेरो मित्र कविन्द्रजी, उहाँले पनि घन्टी बजाउनु पर्छ भन्नुभयो र तपाईँहरूले नै पनि घन्टी बजाउने कि भन्नुभयो। यहाँहरूलाई जानकारी गराउँ, घन्टीसँगको नेपाली जनताको सम्बन्ध, खास गरेर हिन्दू धर्मावलम्बीको पनि सम्बन्ध, खास गरेर विद्यार्थीहरूको सम्बन्ध, जोसुकैको पनि सम्बन्ध घन्टीसँग यति नजिक छ कि हेर्नुहोस्, स्कुलमा हामीले पढ्दाखेरि घन्टी बज्थ्यो, घन्टीको आवाजसँगै हामी अगाडि बढ्थ्यौँ। तपाईँ मन्दिरमा जानुहोस्, घन्टी बजेको हुन्छ, साइकल चढ्नुहोस्, घन्टी बजेको हुन्छ। कहिलेकाहीँ मनमा तपाईँका आत्मीय मनहरूसँगै हुँदा मनभित्र पनि घन्टी बज्छ। त्यसैले म मनभित्र पनि घन्टी बज्छ होइन? र
बुम ल्याउनु त। ऊ त माथिको, ऊ त छेउको ल्याउनु नि छिटो। ऊ त अठ्याउने हेर्थिनु न, त्यत्रो अठ्याएर त्यो छेउको माथि सिरानको छ हो त।
हस् ल, thank you, धेरै धन्यवाद। हस् ल, लिउँ हजुर, सेल्फी लिउँ तपाईँ र म। ल म गएँ सर। हस् हस्, thank you. हस् हस् ल ल, हस् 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 हस्, धन्यवाद सबैलाई।
मन्त्रीज्यू, हजुरलाई रवि लामिछानेकै झल्को दिने मन्त्री भनिन्छ क्या, के भन्नुहुन्छ?
त्यस्तो लाग्छ तपाईँलाई?
मलाई त लाग्छ, के भन्नुहुन्छ हजुरले यो विषयमा?
हो? अब तपाईँलाई के लाग्छ भन्ने कुरा हो, मलाई भन्दा पनि होइन, तपाईँहरूलाई
जनताले जे लाग्छ तपाईँ त्यही गर्नुहुन्छ।
जनतालाई लागेको कुरा त गर्नु पर्यो नि।
जनताले यदि पछि घन्टीमै आउनुपर्छ भन्ने चाह्यो भने नि,
त्यस्तो हो, त्यस्तो हो।
यदि चाह्यो भने
तपाईँ चाहिँ के चाहिराख्नु भएको छ? हजुर
रवि लामिछानेसँग मिल्नुहोस् भन्ने चाहना छ।
हजुर,
रवि लामिछानेसँग मिल्नुहोस् भन्ने चाहना जनताको छ।
होइन, यहाँहरूलाई म जानकारी गराउँ, रवि लामिछानेसँग त योभन्दा 20-25 वर्ष अघिदेखि म मिलिरहेको छु, अहिले पनि मिलिरहेको छु। उहाँसँग मेरो यति हार्दिक सम्बन्ध छ र अहिले पनि भेट हुँदा बडो हामी आत्मीय छौँ र एउटै मिडियाको पृष्ठभूमिबाट आएको, त्यो कारणले गर्दाखेरि हाम्रो आत्मीयता त हिजो पनि थियो रविजीसँग, आज पनि छ र भोलि पनि आत्मीयता रहन्छ।
सैद्धान्तिक हिसाबमा चाहिँ के छ भन्ने हो क्या हाम्रो भनाइ चाहिँ।
होइन, सैद्धान्तिक हिसाबमा त सिद्धान्त भनेको सबैका लागि हुन्छ।
मिडियामा त मिल्नु भयो, पार्टीमा पनि सँगै मिल्नु भन्ने कुरा छ।
त्यसकारणले रवि लामिछानेजीले लिएको सिद्धान्त, मैले लिएको सिद्धान्त र तपाईँले लिएको सिद्धान्त जनताको र देशको हितको लागि हुन्छ भनेदेखि सिद्धान्तमा हामी सबै एकाकार हुनै पर्यो नि, होइन? अब बिदा दिनुहुन्छ महामन्त्रीज्यू, धेरै धन्यवाद। ल हस् हस् हस्, धेरै धन्यवाद। हस्, thank you. हस्, thank you. ल तपाईँलाई धन्यवाद। के नाम तपाईँको? कहाँ हो पशुज्यू घर? प्युठान हो। ल है त, हस्, thank you.
हस्, thank you so much.
हजुर
पछि पनि स्वागत गरौँ है सर यस कार्यालयमा।
हजुर,
पछि पनि स्वागत गर्न पाइयोस् रे।
पछि पनि स्वागत गर्ने।
पछि अब यहाँबाट बोलाउनु भयो, हाम्रो महामन्त्रीज्यूले बोलाउनु भयो भने आउँछु, सभापतिज्यूले बोलाउनु भयो भने आउँछु है महामन्त्रीज्यू। हस् हस्,
पक्का निम्तो, चुलो निम्तो दिनुपर्छ कि निम्तो मात्र भयो नि हुन्छ?
हजुर,
चुलै निम्तो दिनुपर्छ कि निम्तो मात्रै भयो हुन्छ?
हस्, धन्यवाद यहाँहरू सबैलाई धेरै धन्यवाद। हस् हस्, thank you. हस्, thank you. हस्, thank you. नमस्कार। हस्, thank you.